यो जुन जल जीवन मिसनको यत्रो एउटा बृहत ट्याङ्क बनेको रहेछ, 3 इन्चीको पाइप जडान भएको रहेछ होइन र। तर अब यहाँबाट धेरै जग्गाबाट हामीलाई फोन पनि आयो, एकपल्ट आएर भिजिट गरिदिनुहोस् भनेर है। अन्त यो जल जीवन मिसनभित्र तपाईँको पानी तपाईँहरू गाउँमा आएको छ कि छैन?
मेरोमा त अब पाइप जडान गरेपछि एक थोपा पनि आएको छैन।
आएको छैन नि है। कति परिवार हुनुहुन्छ तपाईँहरू त्यहाँनिर?
ल, हाम्रो त्यहाँनिर तपाईँको त्यो पाटा डल्लै गर्दाखेरि नभएको नि 30 देखि 35 घर।
35 घर।
हजुर,
अच्छा, यो जुन चाहिँ पानी जडान भएको चाहिँ कति भयो यसको?
यो जडान भएको कम्प्लिट पाइपहरू गरेर गरेको चाहिँ अहिले तपाईँको 6-7 महिना चाहिँ पुग्यो।
पुग्यो नि है। अच्छा, यो यसलाई यो स्किमलाई लिएर तपाईँको कुनै ग्रामसभामा तपाईँहरूको चर्चा भयो?
त्यतिन्जेलमा एक थोपा पनि पानी छैन। मलाई चाहिँ थाहा छैन, यो चर्चा भएको जस्तो चाहिँ लागेको छैन।
अच्छा, हजुरको पानी समितिहरू गठन भएको छ?
पानी समितिहरू गठन छ,
गठन भएको छ। त पानी समिति गठन भयो भने लाभार्थीहरूको सूची र तपाईँको डिटेल प्रोजेक्ट रिपोर्ट ग्राम पञ्चायतले पाउन सकिन्छ?
सकिन्छ,
छ।
पञ्चायतसँग लिङ्क हुनुपर्छ यो चाहिँ, किनभने अब म चाहिँ त्यसमा छु।
अच्छा, किनभने अहिलेसम्म जहाँ पनि ग्राम पञ्चायत भिजिट गरे उनीहरूकोमा कुनै डिटेल प्रोजेक्ट रिपोर्ट र लाभार्थीहरूको लिस्टै छैन र पञ्चायतलाई बाहिरै राखेर नै तपाईँको प्राय परियोजनाहरूलाई चाहिँ इम्प्लिमेन्ट गरिएको छ नि त।
हजुर, अब यहाँ पनि त्यो छ छैन चाहिँ अब क्लियर छैन, किनभने म त्यो पानी समितिमा छुइनँ, किन एकै थोपा पानी नआएपछि
अच्छा, अन्त तपाईँ लाभार्थी भइसकेपछि पानी समितिभित्र तपाईँ त हुन्छै हुन्छ त। अन्त
होइन म छु, तर कुनै पनि यसमा म गएको छुइनँ, किनभनेदेखि मिटिङ त सुरुदेखिको झन्डै अब 8-10 पल्ट चाहिँ भइसक्यो है।
मिटिङहरू कतिपल्ट भयो? मिटिङ भयो, ओके, तर पानी चाहिँ पुगेको छैन।
पानी त अब एकदमै त्यो ढाँटको
छैन भनेपछि अब पानी मुहानमै नभएर हो कि या त डिस्ट्रिब्युसनमा केही असुविधा छ?
अब धेर थोर मनमा त अहिले पानी चाहिँ छ अलिअलि जहाँसम्म सुन्न आएअनुसार, तर त्यसलाई अब एउटा डिस्ट्रिब्युसन पनि एउटा सिस्टम बनाउन सक्यो भनेदेखि चाहिँ कमसेकम सबैलाई नपुगे पनि 50%लाई चाहिँ पानी पुग्नु पर्ने हो।
हजुर हजुर, होइन अन्त तर अब यो योजना त सबैलाई पुग्ने गरेर जति पनि सूचीमा लाभार्थीहरू छ उनीहरू सबैलाई पुग्ने गरेर नै त यो तपाईँको परियोजनाको तपाईँको उयो के अरे विस्तृत परियोजना रिपोर्ट बनिएको हो नि त होइन र।
होइन त्यही त। हजुर हजुर, त्यही त।
तर अहिले आएर आधीलाई दिने आधीलाई नदिने, अन्त त्यो आधीलाई नदिने चाहिँ कस्तो खालको त? त्यो त ठिक भएन।
खासमा चाहिँ अब मेरो हिसाबमा चाहिँ जुन सर्वे भयो त्यो सर्वे चाहिँ अब यो यति बेला यो चैत वैशाखको टाइम हुनुपर्ने थियो,
भन्नु मतलब तपाईँले मानिलिनुहुन्छ कि मुहानमा यथेष्ट पानी छैन?
छैन।
छैन होइन त?
हजुर
यही एउटा कारण हो जसले गर्दाखेरि चाहिँ अहिले पानी नआएको।
हजुर
भनेपछि तपाईँले भन्नुहुँदैछ जुन चाहिँ तपाईँको इनिसिएटिभ सर्वे भएर जुन चाहिँ परियोजना रिपोर्ट बनियो त्यो चाहिँ गाउँलेलाई र पञ्चायतलाई बाहिर राखेरै गरियो नि त होइन र।
हजुर,
त्यही कारण आजको दिनमा यो स्थिति उत्पन्न भएको छ नि त।
सायदै हजुर हजुर सायदै
त यसमा के केन्द्रीय जाँच हुनुपर्ने हो?
यो त एकदम जरुरी छ, किनभने म स्वयं हो है, अब 17-18 करोडको पानी होइन।
अच्छा अझ श्रीमान तपाईँको यहाँनिर यो के अरे हाम्रा जो सांसद महोदय हुनुहुन्छ उहाँले त अब यस्तो कन्ट्र्याक्टर र डिपार्टमेन्टको अगेन्स्टमा उहाँले अब कारवाही गर्ने भनेर भन्नुभएको छ होइन र। त कतिपल्ट चाहिँ तपाईँहरूको यहाँनिर चाहिँ बिस साहब इलेक्सन जितेर चाहिँ आउनु भएको छ?
अब यो पहिलो चरणको 5 वर्षमा चाहिँ सायद एकपल्ट घुमेको जस्तो लाग्छ,
अच्छा, अन्त अहिले अब भोट जितेर आउनु भएको छैन।
सेकेन्डमा चाहिँ अहिलेसम्म पनि आउनु भएको
तपाईँको विधायक कतिपल्ट आउनुभयो?
विधायक पनि अब मैले देखेको चाहिँ एकैपल्ट हो, त्यो पनि पहिलो त्यो नो भोट नो रोडको टाइममा एकपल्ट घुमेको थियो, घुम्नु भएको थियो।
ए अच्छा अच्छा, अब तपाईँहरूको त राम्रो कुरा चाहिँ के छ भने तपाईँहरूको जो सभासद हुनुहुन्छ उहाँ श्रीमान अनित थापाज्यू घोषित जिटिएको चेयरम्यान हुनुहुन्छ होइन र। त उहाँले यो चिजलाई संज्ञानमा लिएर के काम गर्नु भएको छैन?
अब मेरो जानकारी अनुसार चाहिँ अब त्यस्तो केही गर्नुभएको छैन सायदै।
गरेको भएको छैन।